हिजो गगन थापालाई निर्वाचन आयोगले असली काङ्ग्रेस भनेर वैधानिकता दिएर रुख चिन्ह र चार तारे झन्डा दिइसकेपछि यतिखेर शेरबहादुर देउवा पक्षका नेताहरू छटपटिएका छन्। अब देशैभरि उनीहरूले आन्दोलन गर्ने तयारी गरिरहेका छन्। हिजो त्यही शेरबहादुर देउवाले गगन थापालाई पार्टीबाट लात हानेर निकालेका थिए भने अब शेरबहादुर देउवाले सायद गगन थापाको लात खाँदैछन्। अब देउवा पक्षका कङ्ग्रेसियाहरू कहाँ जाने होला डाक्टर साहब?
निर्वाचन आयोगले यति छिटो निर्णय गरेको छ नि, मतलब प्रमाण कम्प्लिट यिनको साथमा छ। निर्वाचन आयोगले गर्यो नि, मतलब के रहेछ भने यति स्पष्ट रहेछ कुरा त्यहाँ, हुन पनि स्पष्टै थियो। महाधिवेशनलाई कङ्ग्रेस वर्किङ कमिटीले कन्ट्रोल गर्न पाउँदैन। महाधिवेशनमा त मेन भेला हो, वर्किङ कमिटी उसको अन्डरमा आउँछ। अन्डरका त्यहाँ यो सिपाहीले जर्नललाई कन्ट्रोल गर्न पाउँदैन। त्यो हिसाबले
निर्वाचन आयोगले हिजो लिएको आधार चाहिँ 40% भन्दा बढी नै यो महाधिवेशन सदस्यहरूले हस्ताक्षर गरेको या महाधिवेशन मागेको अवस्थामा त्यो महाधिवेशनलाई वैधानिकता दिन सकिन्छ भन्ने खालको आधार लिएको रहेछ क्या। त्यही ठ्याक्कै त्यही आधारले नै हो हिजोको त्यो निर्णय भएको।
यो 40%ले बोलाउन पाइन्छ भन्ने चाहिँ नि आधार हो। तर त्यसपछि महाधिवेशन पुग्नेसम्म झन्डै झन्डै 60%लाई अनुमोदन गरिकन अध्यक्ष नै चयन गरे।
हो।
त्यो त मान्यता दिनै पर्यो। 50%मा +1 एउटा व्यक्ति भयो भने पनि डेमोक्रेसीमा त्यसलाई मान्यता हुन्छ। अब यहाँ त झन्डै 60% पुगेको छ भने एकदम करेक्ट फैसला, छिटो फैसला गरिदियो।
हो।
देश क्राइसिसमा जान आँटेको थियो, निर्वाचन आयोगले खुब राम्रो गरेको छ। अब जाउँ, जस्तै यो संस्थागत पक्ष अधिकार छ भने पनि चाहिँ जान पाउँछु तिमीहरूले भनेको छ।
लोकतन्त्रमाथिको षड्यन्त्र प्रहार भयो भन्छ नि त्यो हिजोको जुन गगन थापालाई कङ्ग्रेस जिम्मा दिएपछि।
खुब राम्रो कुरा गर्यो। जसले त्यो भन्छ नि त्यो के यो त कस्तो भन्दा कसुनले ताप्केर त कालो भनेको छ कि आफूले गर्नसम्म नचाहिने काम गरेका छन्। कङ्ग्रेसको सिद्धान्त सबै कहाँ कहाँ हुरीले पठाएर चाहिँ नि आफूले गर्नसम्म अन्याय गरे कङ्ग्रेसमाथि, कङ्ग्रेसको संस्थापकहरूमाथि, त्यो दिवङ्गत आत्माहरूमाथि कति अन्याय, कति बेइज्जत गरे र कति आफ्नै त्यो सिद्धान्त विपरीत गएका थिए। त्यस्ताले अहिले भन्ने कि चाहिँ यो डेमोक्रेसीमा खडा, डेमोक्रेसी कङ्ग्रेसमा कहाँ थियो? कङ्ग्रेस डेमोक्रेसी थियो? त्यो लोभ र चाहिँ नि पदमा झुन्डेको अहिले कङ्ग्रेस थियो। माने कम्युनिस्ट कङ्ग्रेस त भाइ कम्युनिस्ट भइसकेको थियो नि त।
हो।
कहाँको कङ्ग्रेस कङ्ग्रेस थियो, भाइ कम्युनिस्ट भइसकेको थियो। ऊ त ओली र प्रचण्डको अन्डरमा परिसकेको थियो कङ्ग्रेस। देउवा अस्तिसम्म पनि देउवा ओलीसँग परामर्श गर्दैछन्, सल्लाह बस त्यस ओलीको सल्लाहले नै यो गरेको छ।
सल्लाह लिँदै थियो, सायद ओलीको सल्लाहले नै गगनलाई कारवाही गरेको हुनसक्छ।
उसले आफ्नो पार्टीमा जे गरे त्यो पक्का गरेको छ नि, उसले त्यही भनेर यहाँ पनि त्यही हुन्छ भन्ठाने उसले बिर्स्यो कि चाहिँ उसको पार्टी प्योर कम्युनिस्ट पार्टी हो, त्यो डेमोक्रेटिक होइन त्यो, यो त डेमोक्रेसी जो 7 साल पहिलेको यो पार्टी हो, यसमा केही न केही मात्रामा डेमोक्रेसी छ बाबा।
यो डेमोक्रेसी भयो। हो।
जतिसुकै तानाशाह देउवाले चलाए पनि त्यो त छ, त्यो चाहिँ ओलीले बुझ्न सकेन।
हो।
ऊ त कम्युनिस्ट विचार, ए देउवा पेल्नुहोस् भन्यो होला, त्यति मात्रै छैन। ल देउवा केही छैन, फुट्यो भने पनि म साथमा छु भनेको छ। मेरो विचारमा पक्का पक्की पनि देउवाले चाहिँ नि यो आश्वासन दिएका छन् कि पार्टी फुट्यो भने म तपाईँसँग छु, हामी इलेक्सन सँगै लड्ने भने 100% मलाई विश्वास छ त्यो कुरा
भनेपछि देउबाहरूले के आफूले खनेको खाल्डोमा आफै परेको हो अहिले?
हो। आफूले खन्यो खाल्डोमा आफै परेको डेफिनेटली हो, तर कस्तो खाल्डो थियो? कुनै खाल्डो हल्का फुल्का हुन्छ, 1 फिट 2 फिटको हुन्छ, कुनै खाल्डो चाहिँ तल पातालमै जाने हुन्छ, इनारभन्दा पनि तल पाताल नर्कलोकमा पुग्ने चाहिँ खालको पातालमा देउवा र उनका ग्रुप चाहिँ नि अहिले त्यस्तै लागेका छन् कि पाताल भने नर्कलोकको पातालमा पुग्ने अवस्थामा चाहिँ उनले आफूलाई पारेका हुन्, परे।
इनार जस्तै खालको खाल्डो पर्यो।
अब त खस्दैछ, अब सिद्धियो कुरा नै, त्यो हुँदैन।
अब तिनीहरूको राजनीति भविष्य सिद्धियो।
राजनीति भविष्य कहिले पनि सिद्धिँदैन, राजनीति चाहिँ जहिले पनि गर्न पाइन्छ। त्यो कुरा के भने कस्तो राजनीति, नैतिकता, चरित्रवान राजनीति, राष्ट्रप्रतिको वफादारिताको राजनीति, जनताप्रतिको सेवाभावको राजनीति त्यो हो कि यो खालि अहिलेसम्म देखिएको आफ्नै स्वार्थ र सिद्धान्तविहीनको राजनीति?
हो।
अब त्यो त त्यो उनको चोइस हो।
जस्तो हिजो त्यसरी गगन थापालाई नै निर्वाचन आयोगले आधिकारिक सभापति भनेर ठहर गरिदिइसकेपछि गगन थापाले अब हामी त्यो पहिलाको जस्तो म भन्ने खालको भावना हुँदैन, हामी भनेको अब हामी सबैलाई समेटेर लैजान्छौँ।
करेक्ट।
जुन किसिमले अहिले संस्थापन पक्षले हामीमाथि जुन व्यवहार गर्यो हामी त्यो प्रतिशोधको रूपमा लिँदैनौँ, हामी सबैलाई समेटेर नै अब कङ्ग्रेस गुटबन्दी छैन, एकजुट भएर नै अघि बढ्छ भनेर उहाँले यो किसिमले ब्यालेन्स गरेर बोल्नुभयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
सबैजना इलेक्सन हुने बित्तिकै त जितेर आउने बित्तिकै या इलेक्टेड भएपछि यस्तै बोल्छन्, कसले बोल्दैन, हामी सबैको साथमा छौँ, हामी सबै हामीले मेरो अगेन्स्टमा भोट गर्नलाई पनि म सबै समेट्छु भन्नेमा त्यो भन्छन्। पछि गए चाहिँ त कम्प्लिट गुटबन्दी गरिहाल्छन्। तर यसपालि गगन थापाले त्यस्तो नगर्ला मलाई आशा छ। खालि यसमा डर के छ भने अब तपाईँ मिडिया जसरी चाहिँ नि गगन थापाले गजब गरे, विश्वप्रकाशले गजब गरे भन्न थाल्नुभयो र त्यो पम्प, त्यो हावा पम्प पम्प भर्न थाल्नुभयो यिनीहरूको टाउको ठुलो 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 हुन्छ कि, अनि त्यो गर्दाखेरि अनि यिनीहरू आकाशमा उड्न थाल्छन्, धराशायी छुट्छ र हामी त सर्वे सर्व, हामी त ओहो, हामी त गजब रहेछौँ बा भन्ने उनलाई पर्छ। त्यो पर्न दिनु हुँदैन। मिडियाले पनि ब्यालेन्स गरेर गरिदिनुहोस्, जनताले पनि हो, उनीहरूले चाहिँ नि उनको समूहले उनीलाई साथ दियो, they are one amongst equals, सबै इक्वलमा अलिकति बढ्ता मात्रै हो, बुझ्नुभयो होइन? उनीलाई साथ त्यो जमातले साथ नदिए भए 54-55% साथ नदिए भए त यो के पनि हुँदैन थियो। सो यो बुझ्नुपर्छ कि जमातले साथ दिएको छ, सुङ्गो पार्टीको ठुलो जमातले साथ दिएको छ, यी सबै इक्वल हुन्, त्यसमा यिनीहरूले त्यसलाई संयोजक गरेका हुनाले एक स्टेप माथि छन्, त्यति माथि हो। त्यो म हामी के के नै भयौँ, अब हामी त पार्टीको सर्वे सर्वा भयौँ, हामी अब शेखरलाई पनि पाखा लाउँछौँ, देउवालाई पनि पाखा। मेरो विचारमा बुद्धि प्रमाण कि अब देउवालाई पनि सम्मानजनक तपाईँले चाहिँ नि नेता माने माथिल्लो तहको नेतामा हामी एक्सेप्ट हामी गर्छौँ, शेखरलाई पनि पद दिन्छौँ, राम्रो दिन्छौँ, त्यसो गरेर अगाडि बढ्नुपर्छ। तर यिनको पनि टाउको ठुलो भयो, देखिया छ हाल त हालमा जसको टाउको ठुलो हुने, रविलाई भोट दिउँ, रवि टाउको ठुलो भयो, बालनलाई भोट दिउँ, उसको टाउको ठुलो भयो, त्यो टाउको ठुलो त्यो एकदम फ्लोट हुने चाहिँ नि देखिन्छ कि। त्यसैले गगन थापा त खारिएको पोलिटिसियन हो, 46 सालभन्दा पहिलेदेखिको पोलिटिसियन हो, त्यसैले चाहिँ नि गगन थापा विश्वप्रकाशमा त्यस्तो नहोला।
आन्दोलन गरेका।
तर के शेखर जस्तोमा त अहिले आएर लास्ट मिनटमा गएर खत्तम भयो शेखर, 15 दिनको अन्तरमा 15 वर्ष पर्खेर बस्यो, तर 15 दिनमा चाहिँ नि खत्तम भयो भने चाहिँ त्यस्तो हुनु हुँदैन कि मान्छेले चाहिँ संयमता, आफ्नो धैर्यता, नैतिकता अपनाउनुपर्छ। र गगनले बोलेको एकदम ठिक छ, मेरो खालि आशा के छ त्यसमा कायम रहोस्, कायम रहोस्।
अब यो निर्वाचन आयोगले त निर्णय गरिदियो, लडाइँ अझै बाँकी छ भनेको जस्तो गगन थापालाई अझै पनि ढुक्क चाहिँ छैन, किनभने अब अदालत जाँदैछ यो केस।
नै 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 ढुक्क छ
अदालतबाट यदि यो खारेज गरिदियो, निर्वाचन आयोगको निर्णय खारेज गरिदिएर देउवालाई नै सभापति दियो भने त्यतिखेर के हुन्छ फेरि?
यसो। त्यो त यो तपाईँ यो सोच्नु त ठिक पनि हो, तपाईँले आखिर संसारमा जे पनि हुनसक्छ, आखिरमा सुप्रिम कोर्टमा ओलीका मान्छे पनि टन्ने छन्, हामी जति न्यायाधीश जे भने पनि आखिर न्यायाधीश पनि निष्पक्ष, सबै न्यायाधीश निष्पक्षमा देखिन, त्यो संवैधानिक अङ्गको चाहिँ त्यो फैसला आउँदाखेरि देखिसक्यो कसरी चाहिँ सुप्रिम कोर्टको चिफ जस्टिसको चाहिँ रायलाई पनि पल्टाउन सक्दा रहेछन् कुनै समूहका समर्थकहरूले।
हो। हो हो।
आखिर देखियो ओलीका समर्थक ग्रुपले एउटा कसैले चाहिँ नि पल्टाइ नै दियो। त्यसैले भन्न सकिँदैन, सुप्रिम कोर्टमा जाँदाखेरि के होला भन्न सकिँदैन। तर अब यो जेनजीको आन्दोलनपछि चाहिँ नि तपाईँ माथिल्लो इकाइको चाहिँ नि लयर हो कि तपाईँ न्यायाधीश हो कि कर्मचारी होस् कि पोलिटिसियन होस् कि मन्त्री नै होस् कि प्रधानमन्त्री होस्, सबैले चाहिँ थर्काएको छ कि चाहिँ नि अब होस् गर, अब तिमीहरूको चाहिँ नि अन्यायपूर्ण कुरा हामी सुहाउँदैनौँ, त्यो थर्काएको चाहिँ छ। त्यसैले त्यो आधारमा चाहिँ नि ओलीको जतिसुकै प्रेसर परे पनि सुप्रिम कोर्टमा यिनीहरू यो देउवासम्म जो ओलीसँग जोडिया छन्, देउवासम्म त्यहाँ गयो, ओलीको समर्थनमा पुरा लिएर पनि सुप्रिम कोर्ट गयो भने पनि हामीले आशा छ कि जेनजी आन्दोलनपछि कमसेकम त्यो दुष्प्रयास चाहिँ नि त्यहाँ ओलीका भरोटाहरूले पनि न्यायाधीशहरूले पनि त्यसो नगरौँ भने हामीले त्यो छ।
विदेशी प्रभावमा पर्यो निर्वाचन आयोग, त्यस कारणले गगन थापाकै पक्षमा निर्णय गरिदियो। अब अदालतले यसलाई सच्याउँछ भन्ने आशा छ देउवा पक्षलाई।
यो त जहिले पनि जब आफू हारिन्छ नि, जब आफ्नो समर्थन गुम्छ, तब चाहिँ जब विदेशलाई जहिले पनि विदेशलाई गाली गरिन्छ, जहिले पनि विदेश यहाँ देखिसक्यो। त्यस्तो उनलाई गनाइसकेको थियो यो ग्रुप, संस्थापक पक्ष गनाइसकेको थियो, हाकाकी देखिसक्यो झन्डै झन् 60%ले हामी तिमीलाई चाहँदैनौँ भनेपछि त डेमोक्रेसी हो, यिनले सर्लक्क छोड्नु पर्थ्यो, परेन थियो, नछोडेर अडेर बसे, दुई तिहाई नभइकन मलाई हटाउन पाइन्न भनेर बसे।
हो।
अब डेमोक्रेसी हो, 50%मा एउटा व्यक्ति एक्स्ट्रा भयो भनेदेखि उनलाई हटाउन सकिन्छ भनेदेखि त्यति पनि त्यो पनि नबुझेर त्यो हावा कता बग्दैछ नबुझेर गरे। त्यसमा खास गरी कहाँ चुक्यो भने शेखर चुक्यो। देउवा त बसेको थियो, म सर्वे सर्वा बसेको थियो, शेखर चाहिँ चुक्यो। त्यो हावा शेखरले यसपालि बुझेन, मिसक्यालकुलेसन गर्यो। शेखरको यसपालि मिसक्यालकुलेसन 15-20 वर्ष पर्खेर बसेका व्यक्ति मिसक्यालकुलेसन गर्यो कि
हिजोसम्म पनि आशा थियो क्या, तै पनि दिन्छ कि यतै शेरबहादुरलाई नै दिन्छ कि भनेर शेखरले पनि गएर भनेको थियो वास्तवमा हामी निर्वाचन आयोग आउनै नपर्ने हो, हामी नै यो संस्थापक, हामी नै हो आधिकारिक काङ्ग्रेस, यो अरूले यो गरेर हुँदैन भनेर हिजो पनि गएर भन्नुभएको थियो।
हो त्यो
अहिले शेखरको पो माया लाग्यो भनेर मान्छेहरूले ट्रोल बनाएका छन् शेखरलाई।
शेखरमा आएन। शेखरमा भन्छु तिमीले त गद्दारी गर्यौ, शेखरलाई गद्दारी, यो माया गर्ने कुरा आउँदैन। त्यतिसम्म खारिएको व्यक्ति, त्यतिसम्म पर्खेर बसे, त्यस्तो सिद्धान्त बोकेर हिँड्दा हिँड्दा आखिरमा गए चाहिँ देउवासँग परलक्क मिल्नु मतलब पदको बाँडचुँड भयो त्यहाँ। मतलब शेखरलाई के थियो भनेदेखि यी केही छैन, मिसक्यालकुलेसन गर्यो। देउवा यो गगन थापा जान्छन्, केही पनि होइन यिनीहरू, र यतापट्टि चाहिँ देउवासँग मेरो कुरा मिलिसकेको छ, देउवा अध्यक्ष भएपछि म संसदीय दलको नेता, म उसलाई प्रधानमन्त्री हुनु छ, ऊ संसदीय दलको नेता भयो भने म अध्यक्ष, हाम्रो कुरा मिलिसकेको छ भन्ने उसलाई परिसकेको थियो। त उसले यो के दुईवटामा बुझेन। गगन थापा यिनीहरूको त्यो शक्ति, त्यो समूहको शक्ति, गगन त नभनौँ, विश्वप्रकाश नभनौँ, यिनले तानेको शक्ति उनले बुझ्न सकेनन्।
परिवर्तन चाहनेको शक्ति।
दोस्रो कुरा, देउवाको मनमा के त साँच्चीकै आर्जुलाई छोडेर, पूर्णबहादुर खड्कालाई छोडेर शेखरलाई समर्थन गर्छ देउवाले, साँच्चीकै एन्ड पोइन्टमा गर्ला कतै त्यो सोच्नु हुन्थ्यो शेखरले। जो देउवाले शेखरलाई त्यत्रो धोका दिएर शेखरलाई हराएको छ, तिनवटा चाहिँ बाउका तिनवटा छोराले किनेर, विमलजीका छोराले किने, बिपीका छोराले किने, हाम्रो चाहिँ प्रकाश गणेशमानको छोरालाई किनेर चाहिँ शेखरलाई हराएको छ। त्यस्ता बाउका कस्ता छोरा भएका थिए देखिहाल्नुभयो तपाईँ है, कस्ता बाउहरूको त्यो सिद्धान्तवादी बाउहरूको कस्ता छोराहरू भएर देउवालाई जिताएर चाहिँ शेखरलाई हराएका थिए। अब शेखरले बुझ्नु पर्थ्यो कसरी मलाई हराएको थियो, अब मैले अरूलाई त्यो हराउन जानुहुन्छ, त्यो पनि बुझ्नु पर्छ पर्दैन। त्यो शेखरको माया लाग्ने कुरा आउँदैन, शेखर मूर्खतापूर्ण कुरा गर्यो, शेखरले गद्दारी गर्यो म भन्छु। त्यो चाहिँ शेखरलाई जति हामीले 15 दिन अगाडिसम्म कति समर्थन शेखरलाई दिएका थियौँ, आखिरमा गएर लास्ट मिनटमा दौडमा चाहिँ नि चुक्यो।
अहिले पूर्णबहादुर खड्का यो जुन किसिमले निर्वाचन आयोगले यो निर्णय गरेपछि निकै सक्रिय भएका छन्। आज पूर्णबहादुर खड्काको अध्यक्षतामा जुन पहिलाको काङ्ग्रेस भनेको अब त भुपु काङ्ग्रेस भन्दा पनि भयो, उनीहरूले त अब आफूलाई नै अझै पनि दाबी गर्दैछन् काङ्ग्रेसको केन्द्रीय समितिको बैठक भनेर आज आह्वान गरेको छ।
भूप काङ्ग्रेस
आज 8 बजे सायद सुरु भइसक्यो बैठक। अब यो बैठकले फेरि के गर्नेवाला हो?
जालन
यो भुपु काङ्ग्रेसले के गर्न लाग्यो फेरि?
जान्छन्, त्यहाँ जान्छन् उनीहरू चाहिँ अब के लाग्यो, अब उनीहरू चाहिँ आखिर इलेक्सन कमिसनले यिनीहरूको अधिकारी मानिसक्यो, सुप्रिम कोर्टले यिनीहरू जान्छन्, गएपछि नमानी छाड्दै छाड्दैन, किनभनेदेखि सुप्रिम कोर्टले पनि अब चाहिँ नि कानुन नियम उनीहरूको चाहिँ विधान अनुसार चल्नुपर्छ। इलेक्सन कमिसन यदि छिटो निर्णय गरे मा बुझिन्छ, विदेशीको हात होइन, प्रमाण पुरा 100% प्रमाण भएपछि जस्तो मका कुनै बिरामी आएको छ, उसलाई चाहिँ नि प्रष्टै रूपमा त्यहाँ टिबी भएको छ, खकारमा टिबी देखिसक्यो, ज्वरो छ, सुकेर गएको छ, म टिबी भयो भन्छु। अब त्यहाँ चाहिँ ओहो टिबी भयो भन्न पाइन्छ र, यो त टाइफोइड पनि हुनसक्छ भनेर कोही भन्छ भने त्यो मूर्खतापूर्ण कुरो हो। तर मैले तत्काल ती बेलामा अन the spot औषधि गर्न सक्छु म।
जस्तो अब आज त सायद शनिबार सर्वोच्च पनि खुल्दैन होला, जाँदैन पनि होला। अब भोलि आइतबार सर्वोच्चमा रिट लिएर जान्छन् देउबा।
अब गएपछि सर्वोच्चले यो हेर्न मिल्छ कि मिल्दैन त्यो पनि पहिले विचार गर्ला। अब त सर्वोच्च जेन्जीको आन्दोलनपछि त सर्वोच्च जलेर बसेको छ, त्यो जलेको ठाउँ छ, उनले बुझ्दा कि जेन्जीको चाहिँ नि मनस्थिति छ नि रेभोल्युसनको त्यहाँ कि अन्याय नगर, अबदेखि यो चाहिँ भाइचारा भाइ र चाहिँ देवर गर्ने कुरा छ नि यहाँ गएर चाहिँ अब चाहिँ होस् गर, देशलाई राम्रोसँग अगाडि बढ भन्ने त सबैलाई परिचय छ।
हो। मुख्य कुरो त समयको अभाव छ क्या यतिखेर। अब आज तपाईँले भनेको जस्तो 3 गते शनिबार भइगयो, भोलि 4 गते सर्वोच्चमा रिट लिएर जाला देउबा समूहले। अब 6 गतेसम्म त नोमिनेसन दर्ता गर्नुपर्छ, टिकट बाँडिसक्नुपर्छ गगन थापाले। अनि त्यति बेलासम्ममा सर्वोच्चले सायद निर्णय नै दिँदैन, गगन थापाले टिकट बाँडिसकेको हुन्छ। त्यसबाट निर्णय आएर के गर्नु?
सर्वोच्चले मेरो विचारमा नम्बर 1 सर्वोच्चले यो हेर्न नपर्ने भनिदिन्छ सिद्धो कि उसले चाहिँ स्टे अर्डर दिँदैन, दिँदैन सर्वोच्च दिने स्टे अर्डर दिनै मिल्दैन।
दिँदैन यसपालि?
जति प्रमाणबाट यति छिटो निर्णय भएको छ नि त्यसबाट बुझिन्छ।
जो नीलकण्ठ उप्रेतीले भनिसकेछन् त्यो एक महिना लाग्छ भनेपछि कति के उनी मतलब उनको थियो कति कागज केलाउनुपर्छ, कति मान्छे बोलाउनुपर्छ, सोध्नुपर्छ भनेको छ नि। यिनीहरूले पुरा प्रमाण लिकन देखाइसकेपछि निर्वाचन आयोगले दिइसक्यो। मतलब यति छिटो दिया मतलब चाहिँ नि पुरा प्रमाण उसले पाइसक्यो। अब त्यति पाएको निर्वाचन आयोगले सुप्रिम कोर्टले त्यसलाई नै अब स्टे अर्डर दिन्छ भनेदेखि त त्यो सुप्रिम कोर्टको चाहिँ गल्ती हुन्छ त्यो, र त्यो पनि कानुन हो, उनले के गर्छन्
तर निर्वाचन आयोगले यो बाहिर बाहिर मिडियामा आएको चर्चाको आधारमा मात्रै निर्णय गरिदिएको हो कि नत्र एक दिनभित्रमा त्यस्तो प्रमाण के देख्यो होला?
त्यो गर्नु असम्भव, त्यो त असम्भव हो। त्यो निर्वाचन आयोगले बाहिर के आवाज आउँछ? आवाज त कुरै छैन। यिनको शेखर जस्तोलाई परेको थियो कि केही न के गर्छन्, हाम्रै पक्ष नै बलियो छ परेको बेलामा बाहिर के मिडियाले भन्दैमा हुन्छ, कसले भन्दैमा हुन्छ
देउवासँग त राम्रा राम्रा कानुनविदहरू थिए, उहाँले कानुनविदहरूसँग मजासँग परामर्श लिएरै यो कदम चाल्नु भएको हो, गगनलाई कारवाही गर्नुभएको हो।
हो। मैले पढेँ
गगनलाई कारवाही गर्दाखेरि आधिकारिक काङ्ग्रेस हाम्रै हुन्छ भनेर कानुनविदहरूले देउवालाई ढुक्क पारेर नै यो निर्णय गर्नुभएको। कस्ता सल्लाह दिए कानुनविदहरूले?
ती कानुनविदहरू झोले रहेछन्, ती चाहिँ झोले। तर मैले जति सुनेको छु कङ्ग्रेसकै माने जो जेन्युन कङ्ग्रेसी, कङ्ग्रेस समर्पित कानुनविदहरूले माथिल्लो तहकाले उनले अरूसँग भन्ने कुरा मैले पाएको छु कि त्यहाँ उनले भनेका छन् यो चाहिँ एकदमै यिनीहरूको एकदम ठिक छ, यो आधिकारिक यो जुन छ गगन थापाको एकदमै करेक्ट छ, यसमा कुनै चाहिँ विधानलाई उ गरेको छैन, विधान बमोजिम छ भनेर भनिसके मैले सुनिसकेको थिएँ। यिनले जो बोलाए प्योर झोलेलाई बोलाए, जसलाई बोलाए अब या माने सुन्नुहोस् न, अङ्ग्रेजीमा भनिन्छ नि birds of a feather flock, जो जो चराहरूको पखेटा एउटै हुन्छ नि यो साथमा बस्दैन के।
जसले काङ्ग्रेस डुबाउन चाहन्थ्यो उसैले त्यो निर्णय दियो।
अब कागको सबै काले हुन्छ, मजुरको यो हुन्छ। अब यहाँ पनि अब विचार हुन्छ, यस्तो डिक्टेटरसिप चलाएको संस्थापक पक्षले के गर्ला? उसले आफ्नो पक्ष मान्छे बोलाउँछ नि, तिनीलाई सोध्छन्, तिनीलाई गर्छन्, वा तपाईँ त एकदम तपाईँ त महान भनिदिन्छन्। देउवाजीले ए तपाईँ अगाडि बढ्नुहोस् भनिदिएको छ, देउवाजी झन् खाल्डोमा पार्दैछन्। त्यो त्यहाँनिर बुझी बुझिकन पनि खुसी पार्नको लागि त्यो गरेको हो।
बरु दुश्मनको सल्लाह लिनु, यो गलत सल्लाह दिने सल्लाहकारको सल्लाह नलिनु भन्ने बुझ्यो होइन।
भनिन्छ कि चाहिँ
अब हार्ने सल्लाह दिने सल्लाहकार के सल्लाहकार?
भनिन्छ बुद्धिमानलाई बरु शत्रु बनाउने रे। तपाईँ बुद्धिमान, नैतिकवान, चरित्रवान मान्छेलाई शत्रु बनाउनु, उसले त्यही हिसाबले त्यो शत्रुताको पनि एउटा हद हुन्छ, उसले त्यो हिसाबमा जान्छ, उसले अगाडि बढ्दैन, उसले अनैतिक काम गर्दैन। तर बेकुफलाई तपाईँ चाहिँ मित्र बनाउनु, त्यसै यहाँ झोलेहरूलाई मित्र बनाएपछि यस्तै हुन्छ। बरु आफ्नो विरोध गर्नलाई चाहिँ बोलाएर सल्लाह लिनु एउटा कुरो हुन्छ, तर आफ्नो झोलियालाई बोलाएर गएपछि खाल्डोमै पर्छ।
अब यो संस्थापन पक्ष जुन अहिले भुभु कङ्ग्रेस भएका छन्, यिनीहरूले अब आफ्नो गल्ती स्वीकार गरेर बरु अब कङ्ग्रेसलाई नै एकबद्धता गरेर गगन थापासँग मिलेर जानुपर्ने ठाउँमा उनीहरू झन् झन् खाल्टोमा अझै तल तल छिर्ने सुर गर्दैछन्। अब सर्वोच्च जाने कुरो त त्यो उनीहरूले कानुनी लडाइँ लड्न पाउँछ, त्यो आफ्नो ठाउँमा छ, त्यो जान अधिकार सबैलाई पनि छ। त्यो निर्णय आइसकेपछि सर्वोच्चले के निर्णय दिन्छ, त्यसपछि अझै पनि उनीहरूको पक्षमा काङ्ग्रेस आएन भने त्यसपछि उनीहरू देशव्यापी आन्दोलन गर्छौँ भनेर हिजो पूर्णबहादुर खड्काले भन्नुभयो, देशैभरि आन्दोलन गर्ने रे। अब
त्यही मलाई अझ मैले त्यो सुनेँ, हिजो उनले बोले पनि सुनेँ, आज पनि मिडियामा सुनेँ मैले। यो के सुहाउँछ? कानुनले दियो, भनौँ कि इलेक्सन कमिसनले उनलाई दिइसक्यो, सुप्रिम कोर्टले पनि उनलाई दियो, गगन थापाले दियो, अनि म आन्दोलन गर्छु। तर न्याय कानुन भन्ने कुरा केही छैन। कानुन भन्ने हामीले त मुलुक त कानुन न्यायमा चलेको छ भनिरहेको थियौँ। अब कङ्ग्रेस जस्तो डेमोक्रेटिक पार्टी भन्छ हामी त अब सर्वोच्च पनि नमान्ने, इलेक्सन कमिसन नमान्ने, कसलाई मान्ने?
ओलीकै पारा बल जबस्ती।
देउवालाई मान्ने। यो गजब कुरा छ बा। यो मुलुक कानुनको राज्य हो कि यो मनपरी राज्य हो? तिमीहरूले जसरी यसै आफूले जसरी चलायो नि, आफ्नो संसार जसरी अनियमित हिसाब चलेको छ, गैर सिद्धान्त हिसाब चलेको छ, डिक्टेटरसिप चलाएको छ, त्यही कुरा मुलुकमा लाद्न खोज्छ। आउन लडौँ त हामी पनि। अहिले आएर सर्वोच्चले पनि उनीलाई हराइन्छ, हराएपछि आन्दोलन गरौँ न, हामी पनि हेरौँ आन्दोलन कतिको, हामी पनि हेर्छौँ नि सडकमा त कति तिमीहरूले कति के गर्न सक्छ हामी पनि हेरौँ न नि।
त्यो आन्दोलन कसको विरुद्धमा? गगन थापाको विरुद्धमा कि सरकार विरुद्धमा हो?
आन्दोलन राष्ट्रको विरोधमा, कानुनको विरोध, सुप्रिम कोर्टको खिलाफ, इलेक्सन कमिसनको खिलाफमा गएर तिमी लड्छौ भनेदेखि, अन्तिम फैसला लड्छौ भनेदेखि तिमी राष्ट्रलाई को कानुनमा खिल्ली उडाएर राष्ट्रमाथि धोका दिँदैछौ, तिमीहरू राष्ट्रको इज्जत तल लग्दैछौ, राष्ट्रलाई घात गर्दैछौ। यो गगन थापा विरोध होइन, यो तिमीहरूले चाहिँ नि जे गर्यो अराष्ट्रवादी काम गरेका छौ, यसलाई भनिन्छ अराष्ट्रिय तत्त्व। पञ्चायतकालमा कङ्ग्रेसीहरूलाई अराष्ट्रिय तत्त्व भन्थे, तर त्यो पोलिटिकल थियो। अब अहिले अगर यिनीहरूले यसरी चले, पूर्णबहादुर खड्काको धम्कीमा चले भनेदेखि हामीले यिनीहरूलाई अराष्ट्रिय तत्त्व किन भन्नु पऱ्यो भनेदेखि कानुन नमान्ने, राष्ट्रको कानुनै नमानेपछि त हामी त अराष्ट्रिय नै भन्नु पऱ्यो नि त, अराष्ट्रिय तत्त्व भन्नु पऱ्यो।
हिजो निर्वाचन आयोग अगाडि नै अलिकति हुलदङ्गा भयो, झन्डै हात हालहालको स्थिति बन्यो। जुन किसिमले गगन थापाको पक्षमा निर्णय आइसकेपछि यता देउबा पक्षका कार्यकर्ताहरू, मान्छेहरू, यो तरुण दलका सदस्यहरू हिजो त्यहाँ अलिकति हुलदङ्गा गर्न थालेका थिए। अब त्यही किसिमको अराजकता देशैभरि मच्याउने हो कि यिनीहरूले फेरि?
सक्दैनन्। त्यहाँ बच्चा यिनको त रवैयै त्यही थियो नि त। नत्र आजसम्म यो कङ्ग्रेस यति गनाएर घिनलाग्दो कङ्ग्रेस कसरी भयो त? जनताले उनीहरूलाई रुचाएकै छैन अहिले त, उनीहरू घिनाएकै छैन रहेछ त। तर त्यो अवस्थामा गुन्डागर्दी गर्छन् गर्छन्, तर देशव्यापी गर्न सक्लान् के कुरा गरेर उसले साथ दिए पनि मात्रै हो, तर गर्न सक्दैन के कुरा गरे, कसले साथ दिन्छ यसलाई अहिले? कसले
आन्दोलन गर्न सक्दैन काङ्ग्रेसले अब त्यसो भए?
के
कङ्ग्रेस भन्दा भुपु कङ्ग्रेसले?
भूपो कङ्ग्रेस, त्यो भूत भइसकेको कङ्ग्रेसले तर्साउने काम गर्ला, यो गर्ला, त्यो गर्ला, ख्याक बन्ला, धेरै कुरा होला। तर आन्दोलन हामी हेरौँ न, उनले आन्दोलन गरेको उनको पक्षमा कतिले साथ दिन्छ हामी पनि हेरौँ न, जनताले साथ दिन्छ। खालि क्याडरले मात्रै त गुन्डागर्दी गरे, हिजो इलेक्सन कमिसन अगाडि गुन्डागर्दी गरे जस्तो गर्दा हुँदैन, जनताले उठाउनुपर्छ। उठ्ला जनता, के कुरा गनाएको खाल्डोमा पारेको कङ्ग्रेस ग्रुपले, त्यो संस्थापक ग्रुपलाई जनताले साथ दिन्छ, के कुरा गरे, कुरै आउँदैन। यो त भाइ कम्युनिस्ट भयो कङ्ग्रेस कसले साथ दिन्छ? दिँदैन।
साथ पाउँदैन यसपालि कङ्ग्रेसले।
कसले दिन्छ? कसैले दिन्न, साथ दिँदैनन्। कसो
यसरी यिनीहरू आन्दोलनमै हुन्छ, विरोधै गरिरहेको छन्, त्यतिखेरसम्म गगन थापाले साइन गरेर टिकट बाँडिसक्छ। त्यसपछि अहिले यो विरोध गर्नेहरू जम्मैले यसपालि चुनाव लड्न नपाउने हो नि त।
होइन। अब हेर्नुहोस्, अब यो चाहिँ अहिले गगन थापाले बोलिसकेको छ, हामी भेदभाव गर्दैनौँ, हामी चाहिँ न्यायपूर्ण काम गर्छौँ जुन भनेको छ, त्यो हिसाबले मेरो विचारमा अहिले तत्काल तात्तातै भएपछि उसले गर्छ। त्यसैले हामीले अब चाहिँ भन्न गगन थापाले गरिसक्छ नभएर गगनले गर्न पाउँछ, ऊ अध्यक्ष हो, उसले गर्छ। विश्वप्रकाश महामन्त्री हो कि के उपसभा उनले गर्छन्।
होइन, उपसभापति हो
पम्पा भूषाल, सरी पुष्पा
प्रदीप महामन्त्री।
होइन त्यो केटी छ नि, त्यो हाम्रो भूषाल, पुष्पा भूषाल होइन र त्यो कङ्ग्रेसको महामन्त्री भएको छ नि एकजना, दुईजना भएको छ नि होइन।
हो,
हो, प्रदीप प्रदीप के गेवाली हो क्या अरे, प्रदीप पौडेल हो कि के हो, एनजिओ प्रदीप एकजना छ नि, त्यो पम्पा त्यो पुष्पा भूषाल दुईजना महामन्त्री भएको छ होइन।
प्रदीप होइन, गेवाली होइन, प्रदीप भण्डारी हो कि के हो? पौडेल। हो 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 हो।
त्यो यिनीहरू अब यिनीहरूले मान्छन् कि अब अधिकारी भइसक्यो बाबा, सुप्रिम कोर्टले माने उल्टाउँदैन, मलाई थाहा छ।
यसपालि भनेपछि गगन थापाको दुवै हातमा लड्डु भएको हो,
त्यही उसले दुवै हात लड्डु भएको होइन, उसले चाहिँ नि जे गर्यो बिल्कुल ठिक गर्यो। यो त्यो लड्डु पायो भन्ने बित्तिकै उसले चाहिँ ओहो के के नै चाहिँ नि स्वार्थमा गरे भने त्यो होइन।
कप्पै खाइहालेन।
गगन थापाले कङ्ग्रेसलाई ट्र्याकमा ल्याइदियो, गगनले मात्रै होइन, सबै उनका समूहले, उनलाई समर्थन दिने सबैले कङ्ग्रेसलाई ट्र्याकमा ल्याइदियो, जेन्युइन सिद्धान्तको ट्र्याकमा, संस्थापकहरूको ट्र्याकमा, बीपी कोइरालाको सिद्धान्तको ट्र्याकमा, गणेशमानको, भट्टराईजीको, निधिजीको, सुवर्ण ट्र्याकमा ल्याइदियो। लड्डु भए नभन्नु, त्यो भनेपछि स्वार्थ देखिन्छ, लड्डु होइन। अब उसको हातमा बरु फलामको चाहिँ नि फलाम, तातो फलाम छ किन अब उसले कङ्ग्रेस उठाउनु पर्यो।
हो।
कङ्ग्रेस चाहिँ भाइ कम्युनिस्ट भयो कङ्ग्रेसलाई त्यहाँबाट ल्याएर अब जेन्युइन कङ्ग्रेस बनाएर जेन्युइन रुखको छारी दिन सक्ने अवस्था ल्याउनुलाई त उसले अब फलामको चुरा चपाउनु पर्ने भएको छ।
अब यो कङ्ग्रेसतिरको यसरी जुन किसिमले निर्णय आयो त्यसपछि एक किसिमले अब एमालेमा पनि तरङ्ग सिर्जना भयो। हिजो एमालेमा यो जुन आइसकेपछि निर्णय, निर्वाचन आयोगको निर्णय आइसकेपछि एमालेका नेताहरूले प्रतिक्रिया दिन थाले। सुरुमै महेश बस्नेतले दिए, यो लोकतन्त्रमाथिको गम्भीर षड्यन्त्र भयो, जुन किसिमले देउवालाई अहिले यो गर्यो, गगनलाई यो गर्यो, यो एकदमै गलत भयो भनेर सुरुमै महेश बस्नेतले दिइहाल्नुभयो। त्यसपछि अस्ति जुन ओलीकै विरोधमा आएकाहरू गोकुल बास्कोटाहरूले चाहिँ एकदमै राम्रो भयो, गगन थापाले एकदम गरेर देखाइदिनु भयो, अब सबैको मनपर्ने काङ्ग्रेस बनाउनु होला भनेर शुभकामना दिनुभयो। यो लडाइँ के हो डाक्टर साहब? यो जस्तो परिवर्तन चाहने शक्ति र परिवर्तन नचाहने शक्तिको जुन लडाइँ ओली र देउबाको, अनि यो जस्तो एमालेभित्र पनि अस्तिको ईश्वर पोखरेल समूहको यो लडाइँ के हो?
यो नि ओलीले देउवालाई 100% साथ दिएको छ। इनफ्याक्ट मैले त भनिसकेको छु, देउवाले ओलीको यतिसम्म चाहिँ आश्वासन पाएको छ कि फुट्यो भनेदेखि तपाईँसँग मिलेर लड्छु भन्ने पाइसकेको छ। सोझो कुरा त।
अब नाम चेन्ज गर्ला, देउवा कङ्ग्रेस, कङ्ग्रेस डी राखेर, कङ्ग्रेस ए राखेर, आर्जु कङ्ग्रेस राखेर देउवा कङ्ग्रेस राख्ला, त्यो भिन्नै कुरा हो। तर त्यो आश्वासन पाइसकेको छ। चुनाव चाहिँ ओलीको ग्रुपले अन्याय भन्ने सामान्य कुरा त उसले बोल्ने कुरै छैन, किन यो उसको पार्टी होइन।
होइन,
उसको पार्टीमा त्यस्तो हुँदाखेरि कङ्ग्रेसको खास कसले बोलेको त म देखिनँ।
बोलेन।
उसको पार्टीमा त्यत्रो अन्यायपूर्ण हिसाबले उसको ओलीको सरकारले त्यति मान्छे मार्यो, त्यो सरकारले मार्यो हो नि त, उसले जिम्मा लिनुपर्छ। त्यत्रो क्षति भयो जनधनको, उसले जिम्मा लिनुपर्छ ओलीले। त्यसमा सर्लक्कै एमाले पुरा सिङ्गो पार्टीबाट जुन समर्थन गर्यो ओलीलाई, त्यो पार्टीले बोल्ने के अधिकार छ आज? त्यो पार्टीले आज कङ्ग्रेसमा बोल्ने अधिकार छ त्यसलाई? के कुरा गरे?
यो देशको सबैभन्दा ठुलो अपराधी त शेरबहादुर देउबा पो रहेछ जस्तो देखियो क्या, किनभने जेनजी आन्दोलनमा पिटे खाने पनि त्यही शेरबहादुर देउबा, अहिले गलत्याएर गगन थापाले पार्टीबाट निकाल्नु पनि त्यही शेरबहादुर देउबा।
हो, यो अर्थमा होइन, यो अर्थमा डेफिनेटली चाहिँ नि भन्न मिल्छ कि नि देउवा सबभन्दा ठुलो चाहिँ नि यो गल्ती गर्नेमा सबभन्दा ठुलो अपराध।
कति गल्ती गरे जस्तो भयो हेर्नुहोस् त, पापको अपराधको सजाय भोगे जस्तो भएन।
गीतामा भगवान्ले के भन्नुभएको छ? तिमी अन्यायको साथ देऊ, तिमी उत्तिकै तिमी दोषी छौ। अब यहाँ ओलीले जेनजी दबाउनमा त्यत्रो अन्यायपूर्ण कुरा गर्यो, उसको पार्टीले त उसलाई चेक गरेन, त्यो भइगयो झोले थिए, झोले सबै झोले थिए, खुट्टा चाटेका थिए, तर देउवा त समूहमा त्यो सरकारमा मिलेको थियो र नम्बर 1 पार्टीमा उही नै थियो, सङ्ख्यामा उही नै बढ्ती थियो, त्यही पनि उसले ओलीसँग मिलेको थियो। उसले किन चेक गरेन ओलीलाई? प्रधानमन्त्रीलाई त्यो मेन पार्टी जुन छ मिलेको, त्यो कङ्ग्रेस पार्टीको अध्यक्षले किन उसलाई चेक गरेन? त्यसले त्यो अर्थमा ओलीभन्दा पनि दोषी देउवा हुन्छ।
ओलीभन्दा ठुलो दोषी देउबा हो।
देउवा यो अर्थमा हाम्रो धर्म संस्कृति अनुसार चाहिँ नि ओलीले अन्याय गर्यो त त्यसलाई साथ दिने देउवा, जसले उसलाई चेक गर्न सक्थ्यो, देउवाले उसलाई रोक्न सक्थ्यो, चेक गर्न सक्थ्यो, हटाउन पनि सक्थ्यो चाहेको भएदेखि।
हो।
तर देउवाले के गर्यो? ओलीको हामा हा मिलाउँदै गयो। ओलीले एक एक वचनमा देउवाले माने केही नबोले मात्र होइन, बोल्यो। देउवा अरू के गर्नु त हामीले, ओलीले जे ठिक गरेछ भने बोल्दै हिँड्यो भनेदेखि ऊभन्दा अपराधी को हुन्छ?
हो।
त्यसै यो साथ इक्जाम्पल दिउँ, महाभारतको युद्धमा दुर्योधनले अन्याय गरेको छ, धृतराष्ट्रले अन्याय गरेका छन्, त त्यो अन्याय हेरी हेरिकन भीष्म पितामह जस्तो मान्छे त्यस्तो मेरो चाहिँ नि साथ दियो कौरवहरूलाई, उनको साथमा लड्यो। अनि कृष्णले भन्नुभयो यसलाई मार भन्दाखेरि अर्जुनले सोध्नुभयो, प्रभु कसरी मारौँ, मेरो त पितामह हो, उसको काखमा म खेलेको छु भन्दाखेरि बुझ्यौ यतिसम्म अन्याय यसले गरेको छ। आज अधर्मको साथ दियो यसले, अधर्मको साथ, अन्याय अत्याचारको साथमा ऊ लड्दैछ, उसलाई मार, अधिकार छ तिमीलाई, किनभने अधर्मको साथ दिनलाई त्यही हिसाबले व्यवहार गर्नुपर्छ भनेर उसलाई मारेको छ। फेरि सी हाम्रो त धर्मसँग देखाएको छ देउवा आजको दिनमा ओली त भयङ्कर दोषी, र त्यसलाई पनि साथ दिने झन् बढ्ता दोषी।
भनेपछि अब के शेरबहादुर देउबाले अब विश्राम लिएला कि अब नयाँ पार्टी खोलेर अघि बढ्ला शेरबहादुर देउबा?
बेकुफ रहेछ मान्छे, हद पुगे बेकुफ रहेछ। यति समूह देखेपछि उसले खुसुक्क चाहिँ नि भन्नुपर्छ अब मैले देखेँ 50% बढ्ता हाम्रो खिलाफमा छन्, अब मेरो पनि भयो, यतिचोटि अध्यक्ष भइसकेँ, प्रधानमन्त्री भइसकेँ, अब म छोड्छु हेर्नु, अब तपाईँ प्लिज, अब म बहिर्गमन गएँ, म सम्मान चाहिँ हिसाबमा जान चाहन्छु, तपाईँहरू चाहिँ नि मेरो शुभकामना छ, अब तपाईँहरू गर्नुहोस् भनेर छोडिदिए भए हुन्थ्यो। अब अझै यहाँ दोषी शेखर छ, किनभने शेखरले मिलाउँछु भनेर गएको थियो, त शेखरको त म त उसले ओली देउवासँग मिलिसकेको थियो, त त्यो बेलामा शेखरले भने भएदेखि देउवाले मान्थ्यो कि चाहिँ शेखरले भन्नुभयो हेर्नुहोस् देउवाजी यति वर्ष काम गरिसक्नुभयो, यतिचोटि अध्यक्ष, यति प्रधानमन्त्री, अब तपाईँ हटिदिनुहोस्, कि अब हट्नुहोस्, युवाहरूलाई ठाउँ दिनुहोस्। त्यो गऱ्यो भने के हुन्छ भने यिनी पनि मिल्न आउँछन्, पार्टी पनि फुट्दैन। अब हामी त्यसो गरौँ, तपाईँ त्यो पनि अपमान हुँदैन, सम्मानजनक बहिर्गमन हुन्छ, पछि गएर हुनसक्छ अपमानजनक निष्कासन होला भनेर त्यो सम्झाउनु पर्ने कर्तव्य थियो शेखरको, गरेन।
सकेन।
त त्यो के मैले भने भनेदेखि 15 दिन अगाडिको शेखर बाबु हुँदै थियो, ऊ देउवाको खिलाफमा थियो, तर 15 दिन यताको चाहिँ जो पर्लक्क टर्न गरेको शेखर थियो, उसको हातमा त्यो अधिकार उसले प्राप्त गरेको थियो, देउवाले चाहिँ मनाउन सक्ने। तर गरेन।
अब के त्यसो भए यिनीहरूले नयाँ पार्टी खोल्ने नै हो त देउबाहरूले?
होइन, केही त गर्छन् उनीहरू, के पार्टी खोल्नु पर्छ, सक्दैन, त्यो सक्दैन।
अब गगनसँग मिलेर बस्न सक्दैन पक्कै पनि, अनि नयाँ पार्टी त खोल्नै पर्यो।
होइन, अब त गगनमा मिल्नु हुँदैन।
गगनहरू किन मिल्नु हुँदैन भने जेनजीको आन्दोलनमा यो भएको छ। यो अहिले जे भएको छ परिवर्तन धेरै हात चाहिँ नि जेनजीको रेभोल्युसन, त्यो विचार, जेनजीको आन्दोलन जसै खतम भयो त्यो विचार त छ नि, त्यो विचारको आधारमा अब युवाहरूले नेतृत्व गर्न थाल्नु पर्यो। अब यो बुढाहरू जो छन् हटाउनु, रविले जो पहिले भनेको थियो नि, रविले गर्न सकेन, मिसिन गयो, त्यही ग्रुपसँग मिसिन गयो, अब त्यो देखाइदियो।
तर गगनले त गरेर देखाइदिए।
अब गगनहरू चाहिँ नि यिनीहरूसँग मिल्ने चाहिँ हुँदैन, यिनलाई चाहिँ अब यिनी पन्छे उनी अब देउवा अब कङ्ग्रेस डी कङ्ग्रेस होइन डी कङ्ग्रेस डी पहिले इन्डियामा पनि कङ्ग्रेस फुट्दाखेरि इन्दिरा आए, कङ्ग्रेस आई भएको थियो र कङ्ग्रेस ओ भएको थियो।
बुढो काङ्ग्रेस
ओ भने अर्गनाइजेसन, संस्थापक, अर्गनाइजेसन ओ, कङ्ग्रेस हो, त्यहाँ ठुला ठुला ठालुहरू त्यो सबै। यता पनि इन्डिया र कङ्ग्रेसमा सबै यङ टर्क्स, नामै यङ टर्क्स, टर्क्स भने टर्क्स TURKS के यङ टर्क्स, सबै युवाहरू कङ्ग्रेस आई थियो, उनको हातको चिन्ह पनि यो पायो। कङ्ग्रेसले आफ्नो पुरै चाहे ओले पुरानो पुरानो चिन्हहरू पायो, यसमा नि हात पायो इन्दिरा गान्धीको चाहिँ उसले त यिनीले आखिरमा त्यो बुढा बुढा कङ्ग्रेसहरू हावा खाएर गए। अब यहाँ पनि यो कङ्ग्रेस चाहिँ कङ्ग्रेस डी देउवा भन्ला, कङ्ग्रेस ए आर्जु भन्ला, त्यो पनि त्यस्तै खाले बिलाएर चाहिँ जान्छ।
मिलाएर जाने खाले हो, पार्टी खोले पनि काम छैन। अब
पार्टी यही हो, कङ्ग्रेस डी खोल्नुन् कि कङ्ग्रेस डी हुन् भउन् कि या कङ्ग्रेस ए हुन् कि, त यो त अथवा कङ्ग्रेस एस शेखर नै हुन् कि, त्यो बिलाएर जान्छ।
अब अहिले चुनाव नजिकै गर्दाखेरिमा यो साइबर आक्रमण या साइबर सेनाको चर्चा निकै चलेको छ यतिखेर। अहिले फेसबुकको कमेन्टैभरि साइबर सेना भनेर त्यो जुन ओलीको कमेन्टमा no Oli only Balen comment 32, 30,000, 40,000, 50,000 यस्तै खालको कमेन्ट मात्रै आउँछ। त्यो कमेन्ट देखेर आत्तिएर हो कि केपी शर्मा ओली, अनि झापाबाट बालेन शाहले लगभग लगभग फिक्स नै चुनाव लड्ने भनेर देखेर हो कि हिजो केपी शर्मा ओलीले के भन्नुभयो भने आफ्नो कार्यकर्ताहरूलाई निर्देशन दिनुभयो, तपाईँहरू पनि एमालेको पक्षमा दिनको 10वटा स्ट्याटस लेख्नुहोस् अनि सबैलाई मेसेन्जरमा सेयर गर्नुहोस् भनेर उहाँले साइबर सेना खटाउनु भयो। हिजो बालेनको साइबर सेना पहिल्यैदेखि खटिरहेको छ, अब एमाले पनि यसपालि चुनावी रणनीति साइबर सेना खटाउने नै देखियो होइन?
हो, पहिले पनि ओलीले एकचोटि कि कुन टाइममा हो पनि यस्तै गरी चाहिँ नि हाम्रो पनि अब चाहिँ नि तपाईँहरू पनि स्ट्याटस लेख्नुहोस् है भनेर सबैले त्यो उर्दी दिएको थियो कि।
हो।
अब त्यो त अहिले पहिलेको कुरा थियो। अहिले ओली तर्स्या होइन, उसले बुझ्यो कि चाहिँ नि बालनले चाहिँ नि अब बालनले त्यो एक किसिमको चाहिँ नि ऊ दिएपछि उसले पनि त्यो दनक दिनु पऱ्यो नि त, किन बालनको चाहिँ नि मान्छे फेस गर्न त हिम्मत देख्दिनँ, आज फेसै गरेको छैन कसैलाई पनि।
छैन।
ओलीको जुन त्यो सम्भव छ, अब इनफ्याक्ट हाम्रो
हर्क सम्पाङ।
दुर्गा केसीको जस्तो चाहिँ सामर्थ्य छ त्यो जनता फेस गर्ने, बालनकोमा देखाएको छैन। ऊ त स्ट्याटसबाट साइबर सेनै क्रिएट गरिरहेको छ उसले होइन।
हो।
उसले पनि विचार गर्यो हाम्रो आफ्नो मञ्च त छँदैछ, तर अब साइबर म पनि गर्नु त्यो ओली तर्सिँदैन भए जो मान्छे कहाँ कुरा के तर्सिने कुरा गरे।
त्यो सँगसँगै साइबर सेना पनि भयो भने फाइदा। बालेनसँग ओली तर्स्या छैन यसपालि।
सुन्नुहोस्, जसलाई यति भकुरेर निकालेको छ, मुलुकबाट चाहिँ भगाएको छ, जो आज चाहिँ एउटा घाँसे सर्प भएर लुकेर दुलोमा बस्नु पर्थ्यो, अजिङ्ग भएर निस्किएको छ। प्रधानमन्त्री उसँग खुसीको कुरा गर्न जान्छन्, उनले चाहिँ नि सर्वेसर्वा भइसके, पार्टीमा पुरा शक्तिशाली भइसके।
जे भयो नि यसपालि दुईजना मध्येमा एकजनाको त हार निश्चित छ, कि ओलीको कि बालेनको।
त्यो त इलेक्सनमा एउटा हार निश्चित भइहाल्छ नि। तर म भन्छु बालनलाई शुभकामना छ, शुभकामना, लड, ओलीसँग लड, शुभकामना छ तिमीलाई।
जित्ने चाहिँ होइन।
मैले भण्डारीले पनि, मैले उसलाई पनि भनेको थिएँ, हाम्रो चाहिँ विद्या भण्डारी भने मिडियाबाट भनेको थिएँ, तपाईँलाई शुभकामना छ, लड्नु भएको छ, राम्रो छ, ठिक छ। ईश्वर पोखरेललाई भनेको थिएँ, तपाईँ खुब हिम्मत गर्नुभयो, लड्नु भएको छ, तर लड्दै जानु, लड्दै जानु, तर हिम्मत देखाउनु भएको छ, शुभकामना छ, मैले भनेको थिएँ।
तर अहिले त बालेन शाहले झापातिर एकदमै सक्रियता बढाएका छन्, झापामै सचिवालयको लागि भनेर घरै लिइसकेका छन्, घरै पुरै तयार भइसकेका छन्, दुई तिनवटा घर लिएका छन् बालेनले। भनेपछि त यसपालि झापामा त केही न केही त इतिहास रचिने समय त छ नि होइन?
होइन, त्यो त गर्नै पर्यो नि। तपाईँ चाहिँ नि मलाई ओलीलाई हराउँदाखेरि मजा आउँछ भनिसकेपछि त त्यो मजा त अब त्यो त अब देखाउनु पर्यो नि, अब पछि गएर रुन त भएन। अहिले मजा ओलीलाई हराएर मजा आउँछ भने मान्छेले भोलि चाहिँ नि हारेर चाहिँ रुने अवस्था त आउनु भएन, देखाउनु त पऱ्यो केही। सो देयरफोर उनले त गर्नै पर्ने। अब इलेक्सनमा लडेपछि त ओली त टक्कर खाएपछि घर पनि चाहियो, आफ्नो चाहिँ सचिवालय पनि चाहियो, सबै त चाहियो त्यहाँ।
अनि ओलीले हार्ने आधार के भन्दाखेरिमा ओलीलाई के हिम्मत थियो भने कङ्ग्रेसमा शेरबहादुर देउवा नै भइहाल्छ, शेरबहादुर देउवालाई मैले जे भने त्यही भइहाल्छ, मसँग गठबन्धन गर्छन्, कङ्ग्रेसको भोट नि मैलाई आउँछ भनेर मक्ख थिए ओली।
तर यसपालि ठ्याक्कै उल्टो भइदियो, गगनको हातमा काङ्ग्रेस गयो, गगनको हातमा काङ्ग्रेस गएपछि यसपालि गठबन्धन गर्दैन, ओली एक्लै लड्नुपर्छ, त्यसपछि गाह्रो छैन? बालेनले त जित्ने चान्स छ नि होइन?
मलाई जति विश्वास छ ओलीको जुन पकड छ त्यहाँ नि, कुनै कङ्ग्रेसको समर्थन ओली जिते पनि होइन। कहाँ बुझिन्छ भनेदेखि त्यो एरियामा सुभाष नेम्वाङको छोराले जुन किसिमले जित्यो नि, जुन राष्ट्र स्वतन्त्र पार्टीको क्यान्डिडेटको जफतै भयो, त्यो पनि निकै चाहिँ चर्चित व्यक्ति थियो, जफतै भयो भनेदेखि त्यो एरियामा चाहिँ नि ओलीको एमालेको पकड राम्रो छ कि आखिर एमालेको पार्टी भनेको सुरु भएको पूर्वबाट हो, पूर्वबाट हो। उनले त्यहाँ उनको त्यो पकड नै त्यहाँ छ कि।
झापा विद्रोहबाटै आएको हो,
त्यसैले ओलीलाई त्यो ठाउँमा चाहिँ नि बालन खुद जाँदैमा हराउँछ। रासपाले चाहिँ सुभाष नेम्वाङ छोरालाई आखिर रासपा रविको त हाई हाई थियो नि त्यो बेलामा, रविको कत्रो हाई हाई थियो, रासपाको कत्रो हाई हाई थियो। सुभाष नेम्वाङ छोराको बिचरा केही पनि भर्खरै स्टुडेन्ट जस्तो केटो थियो, आएको थियो, ए उसलाई त हराउँछ भने रविहरू सबै पुगेका थिए, सबै नि हो, अर्ज्याल स्वर्णिम सबै गएका थिए, सबै त्यो गएर कत्रो शक्ति लगाएका थिए, जमाना जफत हो भन्दैमा चर्चित व्यक्ति हुँदैमा, चर्चामा भएको व्यक्ति हुँदैमा चाहिँ हुँदैन कि भोट खसाल्नेमा चाहिँ त तपाईँको चाहिँ बेस चाहिन्छ र त्यहाँ एमालेको बेस धेरै राम्रो छ।
शक्ति नै खनाएका थिए,
त्यसैले
भनेपछि यसपालि बालेन शाहले झापाबाट उम्मेदवारी दिने घोषणा गरेर ठुलो गल्ती गरे।
त्यो होइन, गल्ती गरे भन्दिनँ म के भन्छु भने गर्नु ठिक छ, ओलीसँग लड्नु पनि हामी देखाउनु ठिक छ। ओलीको होइन, आखिर ओलीलाई अहिले कसै मन पराएको छैन, ओलीलाई हरायो भने त म पनि खुसी हुन्छु। आज ओलीलाई बालले हरायो भने म पनि धेरै खुसी हुन्छु। अस्ति ओलीलाई ईश्वर पोखरेल हराएको भए धेरै खुसी हुन्थेँ, विद्या भण्डारीले उसलाई खत्तम पार्टी अध्यक्ष बनाए भए म झन् खुसी हुन्थेँ। हुन त त्यहाँ अलिकति नैतिकता हुँदैन थियो, तर ईश्वर पोखरेलले उसलाई हराउनु पायो भने त म पनि वेल डन मैले भनेको पनि थिएँ, तपाईँलाई शुभकामना छ, समर्थन छ भनेको थिएँ मिडियाबाट त। तर यहाँ पनि भन्छु, बालेन शाहले तिमी हराऊ ओलीलाई, I be very happy, तर हराउनु मेरो शुभकामनाको र जित्नुमा अन्तर धेरै हुन्छ। अस्ति मात्रै म उसलाई गएर शुभकामना दिन गएको थिएँ कुलमानजीलाई, उनले बत्ती नै अफ गरिदिए, उनले बत्ती बालेपछि मैले शुभकामना दिएँ, पछि उनले बत्ती नै आएर निस्केछन् भए। अब त्यसले अब यहाँ पनि ओली हेर, आज ओलीलाई कसरी रुचाएको छैन, न युवा न कसै जनताले, यति अन्याय र अत्याचार गरेको छ, तर उसलाई तर त्यसलाई हरायो भने त म धेरै खुसी हुन्थेँ नि, तर हराउनु त पऱ्यो नि।
त्यो झापामा चुनावी टक्कर त बालेनको र ओलीको मात्रै होला जस्तो लागेको थियो हामीलाई, त्यहाँ त अरू अरू पनि आउन थाले।
हेर्नुहोस्,
त्यहाँ अनि हर्क साम्पाङले पनि म उम्मेदवार उठाइदिन्छु भन्नुभएको छ। यो अहिले जुन बालेन र ओलीले जुन किसिमले झापामा भ्रम छरिरहेछन्, म एकचोटि गएर त्यहाँ भाषण गर्नु बित्तिकै सबै भ्रम क्लियर हुन्छ भनेर उहाँले भनिदिनु।
कसले?
हर्क साम्पाङले।
हर्क साम्पाङले म त भन्छु के भनेदेखि म यति भन्छु अहिले हर्क साम्पाङले त्यहाँ कोही उठायो भने र ओलीले चाहिँ नि भइगयो, हर्क तपाईँ नि यहाँबाट लड्नुहोस् म त अन्त जान्छु भनेर भन्दै भनेदेखि हर्क र बालनको टक्कर पऱ्यो भने त हर्कले यसलाई खत्तम पारिन्छ।
बालेनलाई हर्कले खत्तम पार्छ?
स्योर पार्छ, के कुरा बा त्यहाँको त्यो एरियामा, त्यो एरिया हो नि बाबा, हर्कको त्यो आफ्नो घर दैलो हो, त्यो गाउँ हो त्यो, र उसले काम गरेको छ।
हो, गाउँ हो,
हर्कले त देखाइ उसको समूह देखिसकेको, उसको त खालि यो के साइबरको सेना मात्रै होइन, स्ट्याटस लेख्ने मात्रै सेना होइन, देखिने व्यक्ति छन् जसले जेन्युनली भोट हाल्छन्। साइबरले भोट हाल्छन् के थाहा मलाई।
भनेपछि भोटरको कुरामा चाहिँ यो बालेनभन्दा हर्क पपुलर छन्।
कता कता नि हर्कले मान्छेले समूहलाई सम्बोधन गरेको छ, साथ साथ हिँडेको छ, घर दैलो गरेको छ, दुःख सुख एक साथमा गरेको छ। अब बालन सर्ने चाहिँ नि मधेसी भएको छ अहिले, मधेसमा के गरेकै छैन, रासपाले केही गरेन, रासपा पट्ट रासपा भइदियो, त्यो पनि छ नि बालनको त कुनै स्ट्रेङ्थ त छैन नि। बनी बनाऊ पार्टी रासपामा पुट्टभित्र बस्यो। अब मधेसमा केही कहिले गएर आफूले मधेस मूलको पनि भनेका थिएन, अब सर्ने जनकपुर गएर चाहिँ उनले सुरु गर्ने भएको छ भने अब त्यहाँ अबका बार बालनका सरकार भनेर त्यो नारा उठिसकेको छ भनेदेखि उसले आफूलाई मधेसी मूल देखाइसक्यो भनेदेखि उता हर्क चाहिँ नि त्यो ठाउँमा जेन्युनली आफ्नो त्यो हिसाब बढाएको छ, धेरै फरक छ।
भनेपछि साइबरमा चाहिँ बालेन पपुलर, जनतामा चाहिँ हर्क साम्पाङ पपुलर।
यो चाहिँ साइबरको चाहिँ नि साइबरबाट अघिल्लो पालि जित्दाखेरि साइबरबाटै हो, किनभने त्यहाँ दुईवटा ग्रुपले खुब साइबर चलायो, एउटा बालन, एउटा चाहिँ रवि लामिछाने, यी दुईटाले खुबै साइबर चलाएका हुन् र साइबरबाटै दुईटाले धेरै जितेका पनि हुन्। तर अब त्यही कुरा अब आउने चुनावमा चाहिँ नि रासपाकोले पनि त्यो आफ्नो त्यो पुरानो चाहिँ नि त्यो समर्थन कति कायम राख्न सकेका छन् त्यो पनि हेर्नु छ।
आखिर केही कोही त जितिहाल्छन् है। बालनले पनि साइबर सेनाले मात्रै जुन मेयरमा पाएको थियो त्यो यता पनि चाहिँ नि अब जेन्युन ग्रास रुट पोलिटिक्समा चाहिँ नि त्यो त्यति काम नगर्ला कि। तर म पनि भन्छु ओलीसँग जो भिडेको छु, मेरो तपाईँ शुभकामना छ, समर्थन पनि छ। बालनलाई म चाहन्छु कि उसले जितोस्, उसलाई जति उसको अहिले उसको नैतिकतामा प्रश्न आइसकेको छ मलाई त।
हो।
बनी बनाऊ पार्टीमा फुट्ट पस्छ, प्रधानमन्त्री म दाबी गर्छ, उसले पाउँछ पनि। उता मधेसमा जान्छु, अब म मधेसी मुलुक देखाउँछु, अस्ति प्रदेशमा भोट पनि गरेन है। नैतिकता उसकोमा मलाई पुरा क्वेसन छ। तर ओलीसँग आज ओली त्यो हिसाबले ओली मेरो लागि झन् बढ्ता चाहिँ नि अपराधी छ, धेरै बढ्ता अपराधी छ।
अब भोलि काठमाडौँबाट जुन बालेन शाहले भोलि राजीनामा दिँदै हुनुहुन्छ, भोलि राजीनामा दिएपछि उहाँ मधेसतिर नै जानु कुरा गर्नुभएको छ, कतै घरको न घारको त हुँदैन बालेन शाह?
या या यही सुनेको छु। होइन, यस्तो नि
चुनाव हार्यो भने त त्यही त हो नि, मेयरबाट पनि राजीनामा दिनु पर्यो प्रधानमन्त्री बन्ने लोभमा।
त्यही नै हुँदै हुँदैन, हुँदैन। माधव नेपालले याद गर्नु तपाईँलाई दुई ठाउँबाट चुनाव हारे, प्रधानमन्त्री बने। सो यो पोलिटिसियनहरू चाहिँ नि यो आखिर बालन शाह पनि खारिएको पोलिटिसियन होइन त।
होइन होइन।
अहिले कमसेकम एउटा भर्खर भर्खर सुरुवातको पोलिटिसियन त हो नि, सुरुवातको भर्खर चाहिँ नि हो।
हो।
तर सुरुवातको पोलिटिसियन भए पनि प्रधानमन्त्रीको ख्वाब राखेको छ, त्योसम्म पनि उसको त्यो त छ नि।
हो।
त्यही नै खारिएको पोलिटिसियन माधव नेपाल जस्तो दुईवटामा हारेको त्यहाँदेखि डाउन भएको मान्छे प्रधानमन्त्री भयो। ओली गोदाइ खाएर भागे मान्छे अहिले हेर्नुहोस्, रवैया देउवा हेर्नुहोस्, गोदाइ खाएर पोलिटिसियन अब अर्को लड्छु भन्छ, देशव्यापी हामी आन्दोलन गर्छौँ भन्ने उसको समूहले भन्दैछ, होइन आउट हुँदैन, दङ्गा फसाद।
चुनाव हारे पनि प्रधानमन्त्री बन्ने सम्भावना चाहिँ रहन्छ बालेनको?
बालनको पहिले त हेर्नु जित्न पर्यो, हेर्नु कति छ, जित्न पर्यो, त्यहाँबाट यो अरे कति कुरा छ, कति कुरा छ।
बहुमत ल्याउनु पर्यो।
म त यो एक दुई मिनट किस्सा सुनाउँछु एउटा। यो रामकृष्ण परमहंसले, उहाँ त ठुलो विवेकानन्द पनि गुरु हो नि त, उहाँले भन्नुहुन्थ्यो यो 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 गाई हुन्छ नि, अब उसले चाहिँ नि मोक्ष पाउनुको लागि के उसले चाहिँ पनि हम्बा हम्बा गर्दा म म म भन्छ अरे के, त्यो भएर चाहिँ उसले काटिन्छ पनि, हो गाई काटियो, गोरु काटियो, किन उसले हम्बा हम्बा भन्छ भने हम्बा हम्बा म म भन्छ नि, र म म भन्ने व्यक्ति काटिन्छ कि यहाँ पनि म म भन्ने व्यक्ति आइसकेको छ नि, हो कि। अब त्यहाँबाट त उसको त्यहाँ उसले चाहिँ काटेपछि उसको छालाहरू लिएर त्यहीँ त्यहाँ चुट्छन् के, सुकाउँछन् चुट्छन्, त्यही पनि उसको दुःख जाँदैन अरे।
हो।
त्यहाँ हुँदा हुँदा उसको आन्द्रालाई लिएर सुकाएर त्यसलाई चाहिँ नि त्यो के त्यो हाम्रो कपासको चाहिँ त्यो ट्याङ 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 गर्ने त्यो आउँछ, मधेसीहरू आउँछ नि, त्यो कपास के भन्छ त्यहाँ फड्किने भन्छ नि, त्यो बनाउँछ नि, त्यो हम्बा हम्बा भन्ने गोरु त्यो काटिएर छालाबाट जुत्ता बनिसकेपछि उसको आन्द्राबाट त्यो फड्किने कपास फड्किने त्यो ऊ तार हुन्छ नि बनेपछि अनि उसले के गर्छ भने तुहु तुहु तुहु, अब भगवान्लाई तिमी तिमी तिमी, म होइन भगवान् तिमी भन्, अनि उसको दुःख चाहिँ पार हुन्छ अरे।
मधेसीहरूको।
त्यसैले हम्बा हम्बा भन्नु मतलब खुब खतरनाक हो।
यसमा त हम्मा हम्मा त सबै नेपाली राजनीति गर्ने मान्छेहरूको त्यो आफ्नो बानी नै हो।
त्यही भनेका छन्।
अस्ति पनि हर्क साम्पाङले काठमाडौँ आएर जुन बालेन शाह र एउटै मञ्चमा बसेर उहाँले भन्नुभयो, म प्रधानमन्त्री 1 बन्छु, 2 बन्छु, 3 बन्छु, जसरी पनि म बन्छु बन्छु भनेर भन्नुभयो।
हर्क साम्पाङले त्यो भन्नु अधिकार यो अर्थमा छ कि उसको त्यो बाटो तय गर्ने बाटो अझ छोटो छ, बालनको त धेरै लामो छ, ऊ त ग्रासरुटै छैन,
ए हर्क बालेनको भन्दा नि हर्कको छोटो बाटो, प्रधानमन्त्री बन्ने बाटो।
धेरै छोटो, धेरै छोटो। किन बालनको त भन्छ नि सुरुवात पोलिटिसियनको छ, सुरुवात उसले त खारिकन घर दैलो गरिकन पार्टी पुरा खडा गरिकन पार्टी हाँकिकन अगाडि बढिसक्यो। सो उसको त डेफिनेटली
भनेपछि प्रधानमन्त्री बन्यो भने हर्क पहिला बन्छ बालेन शाह भन्दा।
यसो अब हर्कले देशव्यापी कहिले जान सक्छ, प्रधानमन्त्रीको कुरा हो यो, प्रधानमन्त्रीको कुरा देशव्यापी चाहियो होइन। अब हो केही गरेर अलिक कार्यकारीतिर गइयो भने त्यहाँ भन्न सकिन्न। कार्यकारीमा गयो भने त व्यक्तिको चाहिँ पर्सनालिटी, व्यक्तिको अनुभव, व्यक्ति जनता रुचाएको हिसाबले चल्छ। सो एक्जाम्पल कार्यकारीतिर गयो भने आज डाक्टर सुरेन्द्र केसी भन्नु, उहाँले जति गर्न सक्ला त्यो कुरा मेबी इभन हर्क साम्पाङले गर्न सक्ला, किनभने त्यो त मिडियामा अहिले जताततै डाक्टर केसी हुनुहुन्छ, उहाँले बोले एकदम चाहिँ त्यो एनालिसिस थियो। अब नारायण श्रेष्ठ भनौँ, ऊ मान्छे पत्याएका छन्, रुचाएका छन्, एक्जाम्पल दियो नि। त्यस्तै पनि अब पारस खड्का भनौँ क्रिकेटमा कहाँबाट कहाँ पुग्यो, राजेश हमाल भनौँ सोमा कस्तो छ भने मतलब जनता कार्यकारीमा गयो भने त जनताले चाहिँ कसलाई रुचाउँछ भन्ने कुरा आउँछ।
हो।
तर अहिलेको अवस्थामा पार्टी हर्क साम्पाङको पार्टी आइसक्यो, बलियो भइसक्यो, पार्टीबाटै उसले जितेर अगाडि बढिसक्यो। उसको त्यो मेयर हुन्जेल चाहिँ त्यो पार्टी नै उसको पकडमा छ, अहिले पनि पार्टी आधारमा अगाडि बढ्दैछ। सो उसको बाटो सुरु भइसक्यो।
जातीय ट्याग लाग्छ क्या हर्क साम्पाङलाई। अस्ति पनि हर्क साम्पाङले के भन्नु भने राई लिम्बूहरूले बालेन शाहलाई भोट हाल्छ र भनेर भन्नुभयो क्या उहाँले।
हो, उसको हर्क साम्पाङको डेफिनेटली बेस चाहिँ उसको जातीय हुने बेस त्यो हो, पक्का पक्की हो। कुलमानको पनि त्यही हो, तर कुलमानले बुद्धि पुर्याएको चाहिँ नि धेरै समेटिसक्यो। हर्कले अब त्यही गर्नुपर्छ। अब हर्क भगवान् सुरुवात गरेको छ, म भन्छु उसलाई पनि बधाई छ, म शुभकामना छ कि चाहिँ तिमी पनि यसलाई राष्ट्रिय पार्टी बनाऊ, तिम्रो बेस त जनजातिकै हो, त्यसलाई नछोड, बेस आफ्नो चाहिँ। अब अहिले बालनले अहिले आज मधेसमा बेस पाउँदैछ, अब जनकपुर गएर उनीहरूले अब अबका बार बालनका सरकार भनेर हिन्दी माने म हिन्दीमै भाषणमा आइसक्यो होइन। भनेपछि त्यो बेस एउटा चाहिँदो रहेछ कि। आज उपेन्द्र यादव पार्टी पनि त मधेस बेस हो नि, तर त्यहाँ अरू पनि छ, बाबुराम चाहिँ मिसिन गएको थिए है। त्यसैले देशव्यापी गर्नुको लागि टाइम चाहिँ लाग्छ, तर बालनले अगर यो स्टार्टिङ पोइन्टबाट सुरु गर्यो, प्रधानमन्त्री त्यहाँ फिनिस पोइन्ट छ भने हर्कले चाहिँ धेरै अगाडि बढिसकेको छ। बालन यहीँको यहीँ छ, अहिले भर्खर सुरुवात छ, हर्क यहाँ पुगिसकेको छ। त्यसैले अब त्यसलाई जित्न अब यसले चाहिँ कसरी देशव्यापी लड्न सक्छ कि यसले देशव्यापी जान्छ कि कहाँ कसले फड्को हान्छ भन्ने कुरा आउँछ।
पोलिटिक्समा अब फड्केको खेल हो। जस्तो डाक्टर साहब यतिखेर रवि लामिछानेको जुन मुद्दा थियो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरणको, त्यो महाधिवक्ता कार्यालयबाट फिर्ता गर्ने निर्णय भइसकेपछि यतिखेर निकै विवाद भएको छ यो विषय, कानुनी झमेलाहरूको सर्वोच्चमा रिट पनि परिसकेको छ। सँगसँगै रवि लामिछानेको यो मुद्दा फिर्ता गर्ने हो भने त्यस्तै प्रकृतिको अरूको मुद्दा किन फिर्ता नगर्ने भनेर अहिले त त्यो छविको पनि अनि त्यसपछि अहिले जीबी राईको पनि सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको मुद्दा त अब फिर्ता लिने जस्तो प्रक्रियामा गइसकेको भन्ने कुरा छ। यसले अब के हुन लागेको फेरि?
यसले हिजो नेपाल बार एसोसिएसनले हिजो राम्रो वक्तव्य निकालेछ, ठुलै विरोध गरेछ। एटर्नी जेनरलको म देख्छु कि दुई तिनवटा चाहिँ एकदमै नचाहिने काम गरेको रहेछन्। यो मान्छेले अहिले यसमा त गरिन् एकदम नचाहिने काम गरेको रहेछ यो, किनभने उनले यो अहिले गर्नुहुने रहेछ। कारण के रहेछ भने 73 कि कति सालमा चाहिँ नि यस्तो सम्पत्ति शुद्धिकरणको मुद्दालाई चाहिँ नि त्यो सरकारले चाहे पनि विथड्र गर्न सक्दो रहेछ, सरकारले चाहे पनि अदालतले मात्रै गर्न सक्दो रहेछ, त्यो नियम नै बनाएर छ र त्यो नजिर पनि भइसकेको छ। त्यसैले अहिले एटर्नी जनरल अफिसले यो मुद्दा फर्काऊ भन्नु चाहिँ ठिकै छ, माने उद्देश्यदेखि त्यो खराब उद्देश्य हो।
रविलाई प्रधानमन्त्री बन्ने बाटो खुलाइदिया
हो, त्यो गर्न खोज्या चाहिँ नि हो, तर त्यसले पुग्दो रहन्छ। अदालतले नै फैसला गर्नुपर्दो रहेछ। उनले भनेर चाहिँ नि आफ्नो वकिललाई चाहिँ नि अब त्यो कमजोर मुद्दा लग भने होला या मुद्दा फर्काऊ भनेर भने, तर अदालतले त्योमा पहिले पनि सुप्रिम कोर्ट भएर छ, अदालतले मानेन छ। सरकारले कुन चाहिँ 73 कि 74 सालमा कुन चाहिँ मुद्दा फर्काऊ भन्दाखेरि सरकारले फर्काएछ, तर अदालतले मानेन, सुप्रिम कोर्टले मानेन छ। त्यसै नि त्यो नजिर बसिसकेको छ कि त्यही हुनेवाला छ।
यसपालि पनि त्यही हुनेवाला छ
त्यसै तर बारले जुन किसिमको हिजो वक्तव्य दिएको छ नि त्यो एकदम कडाको छ। र हेर्दाखेरि एटर्नी जेनरलले चाहिँ त्यो भ्रूणको कुरा छ नि, त्यो ओभम निकाल्ने कुरामा पनि उनले आफ्नै आफ्नै त्यहाँ केमा आफ्नो पैसा के के रहेछ, उनले त्यहाँ पनि आफ्नो फैसला गरेकी थिइन्, केमा पनि अर्कोमा फैसला गरे, त्यो उनले दुई तिनवटा एकदम कन्ट्रोभर्सियल मुद्दामा फैसला देखिरहेछन् यो न्यायाधिवक्ताले भने देखिन्छ कि नि त्यहाँ भ्रष्टाचार देखिएछ कि। त्यसैले अब न्यायाधिवक्ताको चाहिँ काम हेर्दाखेरि चाहिँ नि उनले काम ठिक छ गरे जस्तो देखिँदैन। अब कसले उनीहरू बनाएको, ओलीको ग्रुपले बनाएको पक्कै पनि, तर उनले दुई तिनवटा कुरामा एकदम कन्ट्रोभर्सियल उनले चाहिँ नि डिसिसन गरेकी छन्। यो भ्रूण हत्या, भ्रूण निकाल्ने कुरामा एउटा यो भयो, त्यस्तो एउटा के कुरा रहेछ यहाँ। तिन कुरा चाहिँ उनको अहिलेसम्म धेरै चाहिँ नि विवादास्पद भएको छ। त्यसैले उनले राम्रो काम गरेको होइन। अहिले रवि लामिछाने मुद्दामा चाहिँ रविलाई छुट दिन खोजेको चाहिँ नि हो, तर त्यो सरकारले भन्दैमा छुट हुँदो रहन्छ। सरकारले चाहिँ उनलाई चाहिँ नि सहिलो पार्न चाहिँ सक्छ, तर छुट दिन यो कासमा, यो मनी लन्ड्रिङमा, कि यो संसारले हामीलाई नेपाललाई ग्रे लिस्टमा राखेको छ, भोलि ब्ल्याक लिस्ट गऱ्यो भने हामी खत्तम भयौँ। त्यसैले अब नेपालले आफ्नो आफ्नो त्यो ग्रे लिस्टमा निकाल्न पनि रविलाई यो कुरा अहिले सरकारले गर्न सक्दैन।
भनेपछि अदालतले उल्टाउँछ यो कुरा,
के उल्टाउनै पर्छ। कारण के भने नेपालको कुरा पऱ्यो, नेपालको अर्थतन्त्र हाम्रो पुरा भविष्यको इन्टरनेसनली हामीलाई ग्रे लिस्टबाट ब्ल्याक लिस्टमा जाने हामी चान्स भइदियो। त्यसैले नि त्यो अर्थ म रविको अगेन्स्टमा होइन, म मुलुकलाई बचाउनुको लागि, मुलुकको अर्थतन्त्र इन्टरनेसनल स्केलमा बचाउनुको लागि मैले चाहिँ यो भनेको चाहिँ नि यो रविको अगेन्स्टमा म होइन, तर यो चाहिँ नि रविलाई छुट दियो मलाई आपत्ति छैन, तर यो हिसाबले चाहिँ नि मुलुकलाई चाहिँ ब्ल्याकलिस्टमा गर्नु नपरोस् भनेर मैले यो भनेको हुँ। तब सरकारले भन्ने पनि हुनु पनि रहन्छ, त्यो पक्का कुरा हो।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।